Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल पौष 14 गते आइतबारदेखि 16 गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। समय घर्काउन एकीकृत माओवादी नौटंकी शीर्षकको समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, चुनाव सम्पन्न भएको करिब 1.5 महिना बितिसक्दा पनि संविधान सभा गठन हुन सकेको छैन। एउटा दलको लाज छोप्नका लागि मुलुकले एक महिनाको समय त्यत्तिकै खेर फाल्नु परेको छ। मुलुकको गतिलाई 50 वर्षसम्म धकेल्ने गरी 10 वर्षसम्म तथाकथित जनयुद्ध गरेको माओवादीले ब्यालेटको राजनीतिमा आइसक्दा पनि मुलुकको गतिलाई पछि धकेल्ने कामलाई निरन्तरता दिँदै आएको यथार्थ अब कसैबाट लुकेको छैन। यही यथार्थ बुझेका जनताले दोस्रो संविधान सभा चुनावबाट एकीकृत माओवादीलाई बाघबाट एकैचोटि मुसामा परिणत गरिदिए। तर लाजका कारण आफू मुसो बनेको यथार्थ स्वीकार गर्न आनाकानी गरेकै कारण पछिल्ला दिनहरू त्यसै खेर गए। अन्तत माओवादी यस्तो बिन्दुमा आइपुगेको छ, उसको लाज आफै उदाङ्गिन पुगेको छ। शुक्रबार बसेको पोलिटब्युरो बैठकमा एकीकृत माओवादी नेतृत्वले स्वीकार्यो, जनताले हामीलाई दनक दिएकै हुन्, यसको यो बुझाइ प्रष्टै हुन्छ। यति बेलासम्म धाँधली भयो भन्ने रटान लगाउनु केवल नाटक थियो। मतदान सम्पन्न भए लगतै शान्तिपूर्ण रूपमा निष्पक्ष तवरले चुनाव सम्पन्न भएको विज्ञप्ति जारी गरेको एकीकृत माओवादीले मतगणनाको प्रारम्भिक नतिजाबाट आफू बढारिने संकेत पाएसँगै अदृश्य धाँधली भएको रटान लगाउन सुरु गरेको थियो। सुरुमा जनताले भोट हाले पनि अदृश्य रूपमा धाँधली गरी आफूहरूलाई नियोजित रूपमा हराइएको भन्दै गोएबल्स शैलीमा प्रचार गरेको एकीकृत माओवादीले पछिल्लो समयमा आएर जनताले हामीलाई दनक दिएकै हुन् भन्नुले उसको धाँधलीको रटान फगत नौटंकी बाहेक अरू केही थिएन भन्ने प्रमाणित भएको छ। शुक्रबारको पोलिटब्युरो बैठकमा एकीकृत माओवादी अध्यक्ष दाहाल प्रचण्डले भने, जनताले हामीलाई दनक दिएकै हुन्। सोही पत्रिकाले प्रचण्डलाई लोप्पा खुवाउने प्रयास, अन्तर्घात प्रमाणित भए फिर्ता बोलाइने, एमालेको पजनीमा को को परे, कमल थापाको धोती खुस्किँदै र संविधान सभा बाहिर कुनै पनि समिति बन्दैन भनी कांग्रेस नेता अर्जुन नरसिंह केसीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमालेलाई एक्ल्याउने कांग्रेसको रणनीति शीर्षकको समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, सहमतीय राजनीतिक प्रक्रिया अगाडि बढाउनका लागि नेकपा एमाले लचकता अपनाउँदै आएको छ। एक वर्षभित्र नयाँ संविधान दिन सहमति राजनीतिको वकालत गर्दै आएको एमाले राजनीतिक सहमति र सहकार्यका लागि आफ्ना कतिपय अडानबाट पछि हट्दै आएको छ। निर्वाचनको पराजयबाट तिलमिलाएको एकीकृत माओवादीका कतिपय नाजायज मागलाई समेत सहमति राजनीतिक यात्राका लागि एमाले सम्बोधन गरेर अगाडि बढेको छ। तर एमाले सहमति र सहकार्यको राजनीतिक यात्रा अगाडि बढाउन देखाएको लचकतालाई सबैभन्दा ठूलो दल कांग्रेस र एकीकृत माओवादीले भने राजनीतिक दाउपेचको रणनीतिका मात्रै बनाउने हो भने त्यो कांग्रेस र एकीकृत माओवादीका लागि मात्र होइन, त्यसले संविधानमा क्षति पुर्याउने राजनीतिक विश्लेषकहरूको तर्क छ। तर एमालेलाई कमजोर बनाउन एकीकृत माओवादीकै एकपछि अर्को नाजायज मागलाई कांग्रेसले बोक्दै हिँड्ने हो भने सहमति यात्रामा अवरोध आउन सक्ने विश्लेषकहरूको तर्क रहेको छ। सोही पत्रिकाले सभासदको छनौटमा समीकरण प्रभावित, चारबुँदे कार्यान्वयनमा आशंका, दाहालको डिजाइनमा कोइराला फस्दै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले सिध्याउन शीतल निवास सक्रिय शीर्षकको समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, एमालेलाई बाहिर राखेर कांग्रेस र एकीकृत माओवादी तथा मधेसवादी गठबन्धनको सरकार बनाउन राष्ट्रपति रामवरण यादव नै अघि सरेका छन्। कांग्रेस सभापति सुशील कोइरालाको ह्याउ बुझेका राष्ट्रपति यादवले शेरबहादुर देउवा पक्षले अन्यथा गर्न सक्ने भन्दै त्यसअघि नै कांग्रेस नेतृत्वमा साना दलको सरकार बनाउन पहल थालेका हुन्। यस क्रममा उनले भारतीय कूटनीतिज्ञ तथा गुप्तचर अधिकारीहरूका साथै नेपालका विभिन्न प्रभावशाली व्यक्ति तथा घरानालाई समेत उपयोग गर्न थालेका छन्। चुनाव अघि एमाले हराउन राष्ट्रपति पदको दुरुपयोग गरेका यादव अहिले एमाले सिद्ध्याउन देशी विदेशी गुहार्न थालेका छन्। सोही पत्रिकाले खनाल संसदीय दलको नेता हुने, ओली अध्यक्ष हुने, महासंघको बैठकमा करोडौंको हंगामा, कमलको चरणमा करोडको सभासद र सशस्त्रलाई सखा पार्न आइजीपी नै अग्रसर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पाता कस्दै जाँदा सबै जाकिने शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ, यो मुलुकमा भ्रष्टाचारजन्य कार्यको नियन्त्रण गराउने राष्ट्रिय सतर्कता केन्द्र र अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुन्, तर यी दुवै निकायमा दुधले नुहाएका चेहराहरूको खडेरी छ भने दलका नेता, मन्त्री र सचिवहरू त उम्कने ठाउँ नै छ। भ्रष्टाचार बढेकै कारण नेपालप्रतिको विदेशी लगानी चासो घट्दो छ। अख्तियारले अहिले पुरानो मुद्दा उल्ट्याउने क्रमलाई तीव्रता दिएको छ। माओवादी लडाकुका नाउँमा राज्यबाट गएको 4 अर्ब रुपैयाँ मध्ये भ्रष्टाचार भएको भनेर एमाले युवा संघ अख्तियार पुग्यो। संघले पछिल्लो पटक फेरि अख्तियारलाई घचघच्याएपछि मात्र शान्ति मन्त्रालय मार्फत गएको रकमको फाँडवारी मगायो। अख्तियार राष्ट्रको राजस्व दोहन गर्नेहरूको सातो लिन सक्ने वैधानिक निकाय हो। सोही पत्रिकाले बढुवा रोकेर सरुवामा चासो, मचिए मचिए थचिए प्रचण्ड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले जिल्याउन खोज्दा भाँडभैलो शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, अहिले बजारमा शेयरको भाउ बढेको छ, नेप्से उकालो लागेको लागेछ, तर हाम्रो पार्टीका भाउ बजारमा दिनानुदिन ओह्रालो लाग्दैछ, हाम्रो भाउ घटेको घटैछ। नेकपा एमालेलाई जिल्याउन नेपाली कांग्रेस र एकीकृत नेकपा माओवादीका केही नेताहरूले तयार पारेको भागभण्डाको खाकामा अर्को लफडा आइलागेको छ। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट स्रोतले कांग्रेस सरकारलाई निशर्त समर्थन गर्ने बताए लगत्तै एकीकृत माओवादीमै त्यसको विरोधी मत जबरजस्त उठेको छ। कांग्रेस सरकारको समर्थनमा आएको अभिव्यक्तिको रहस्यबारे एकीकृत माओवादी बैठकमा कुरा उठेपछि भाँडभैलो सुरु भएको छ। एकीकृत माओवादीमा यो मत सर्वसम्मत नहुने भएपछि सम्भावित गठबन्धन समेत तयार नहुँदै धरापमा परेको छ। बैठकअघि दाहाल निकट नेता वर्षमान पुनले कांग्रेस नेतृत्वमा बन्ने सरकारलाई बाहिरै बसेर निशर्त समर्थन गर्ने भनाई सार्वजनिक गरेका थिए। अध्यक्ष प्रचण्ड र कांग्रेस सभापति सुशील कोइराला बीच भित्री रूपमा के सहमति भएको छ भन्ने कुरा खोज्दै जाँदा भट्टराई पक्षले गठबन्धन निर्माणमा पनि आफूहरूलाई कर्नर पार्न खोजेको आशंका गरेका छन्। भट्टराई निकट स्रोतका अनुसार सरकारको नेतृत्व कांग्रेसले गरेर त्यसमा एकीकृत माओवादी नजाने अनि कांग्रेसको आफ्नै योजना अनुसार सरकार चलाउँदा पनि एकीकृत माओवादीले समर्थन गर्ने कुरामा प्रचण्ड सहमत भएको उनीहरूको बुझाइ छ। एक माना रूपमा कांग्रेसलाई सरकार चलाउन दिए बापत संविधान सभाको मुख्य नेतृत्व एकीकृत माओवादीले गर्ने र संविधान निर्माणको अगुवाई एकीकृत माओवादीले गरे जस्तो देखाउने गरी अघि बढ्न कांग्रेस सहमत भएको थियो। सो बापत एकीकृत माओवादीले कृष्णबहादुर महरालाई संविधान सभा अध्यक्ष बनाउने, संवैधानिक समितिको सभापति पनि एकीकृत माओवादीले लिने र संविधान सभाका विभिन्न 14 समिति मध्ये प्रमुख समितिको सभापति एकीकृत माओवादीलाई दिन कांग्रेस सहमत भएको थियो। एकीकृत माओवादीको बैठकमा बाबुराम भट्टराई पक्षीय नेताहरू देवेन्द्र पौडेल र टोपबहादुर रायमाझीले निशर्त समर्थनको सार्वजनिक भनाइमाथि प्रश्न उठाएपछि कांग्रेस एकीकृत माओवादीको भागभण्डाको यस्तो प्रारम्भिक सहमति खुलासा भएको थियो। सोही पत्रिकाले बाबुराम बढार्ने दाहालको योजना समानुपातिक डनदेखि गर्लफ्रेन्डसँग शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जनादेश विपरीत दिल्ली सम्झौतालाई निरन्तरता दिने कबुलियत गर्न कांग्रेसलाई कसले करकापमा पार्यो शीर्षकको समाचारमा मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, निर्वाचन गर्ने अनि निर्वाचनको पूरै परिणाम समेत सार्वजनिक हुन नपाउँदै त्यसमाथि बाँडछाँट गर्न वार्ता र समझदारी गर्नु निर्वाचनमा भाग लिएर जनादेश प्रदान गर्ने जनताको तेजोवध र अपमान गर्ने काम किन भयो? कसले करकापमा पारेर दलका नेताहरूलाई त्यसका निम्ति बाध्य पार्यो? चार बुँदे समझदारीको निष्कर्ष अथवा निचोड भनेको दिल्ली सम्झौतालाई निरन्तरता दिने प्रतिबद्धता हो। अर्को शब्दमा भन्ने हो भने त्यसो गर्नु भनेको लोकतन्त्रको ललिपपमा भुलेर राष्ट्रियता र प्रजातन्त्रको गला रेट्ने काम छाडेर प्रजातन्त्र र संसदीय व्यवस्थाको सम्बन्ध गर्न लाग भनेर संविधान सभाको निर्वाचनमा कांग्रेस एमालेलाई जनताले दिएको स्पष्ट जनादेशलाई छलछाम गर्न सहमतिको पुरानै धरापमा हिँड्न बाध्य पार्नु हो। जनादेश छ दुई दल मिलेर दुई तिहाई जुटाउनु र संविधान बनाउनु भन्ने, तर जनादेश जसलाई दिएको हो उनीहरू आफै संविधान सभामा बस्नु अगावै कपाली तमसु गर्न बाध्य भएका छन्। हामी दिल्ली सम्झौताबाट एक इन्च पनि तलमाथि गर्दैनौँ। कांग्रेस र एमालेलाई त्यही धरापबाट मुक्त तुल्याउन जनताले जनादेश दिने नेता चाहिँ त्यो दलबाट उम्कन नचाहने कस्तो विडम्बना। सोही पत्रिकाले निर्वाचन आयोगमा उजुरीको ओहिरो, माओवादीमा प्रचण्डले हारेको जिम्मा लिए राजीनामा दिने नैतिकता देखाएनन्, तिब्बत आन्दोलन चर्किने सम्भावना बढ्यो, संविधान सभा गठन नहुँदै विघटनको माग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.